हारेको बेलामा।
अहिले त जितिरहनु भएको छ नि कमला, तपाईँलाई हार्न कहाँ आमाले दिनुहुन्छ र?
होइन, यस्तो सधैँ जितिन्छ भन्ने पनि हुँदैन होइन। कहिलेकाहीँ आफैलाई गाह्रो फिल हुन्छ, कहिलेकाहीँ आफैलाई भित्रभित्रै हारेको महसुस हुन्छ। त्यो बेलामा चाहिँ सायद मलाई सम्झाउने बुझाउने मेरो आमा मात्रै हो। त्यो भएर पनि आमा चाहिँ मेरो लागि संसारै हो।
अझै यो कमेन्टहरूले पनि तपाईँको आमा होला सम्भवतः बढी सम्झाउनु।
हजुर, एकदमै
होस् छोरी नगाउनु भनेर आमाले भन्नुभएको यो विषय
एकदमै।
के भन्नुहुन्छ आमालाई?
आमालाई के भनौँ अब, भन्ने शब्द नै छैन। धेरै माया छ। अब हजुरहरूकै लागि, परिवारको लागि सङ्घर्ष गर्दैछ तपाईँको छोरीले। त्यही हो, अब कुनै दिन मैले पनि अहिलेको दिनहरूभन्दा झन् राम्रो गर्नेछु, तपाईँहरूको नाम अझै उच्च राख्नेछु भन्न चाहन्छु। आफूले दुःख गरेर गएको हुन्छ होइन, अब स्वर नराम्रो बनाऊँ भन्ने मलाई नि त कहाँ रहर हुन्छ र होइन र, म त राम्रोसँग गाउँछु अब भन्ने हुन्छ मलाई पनि। अब तर गाउँदा गाउँदै पनि सक्दिनँ, अनि त्यसपछि उहाँहरूले त्यही माथि त्यस्तै गाली गरिदिने, ल भयो नि त म गर्दिनँ नि त भन्ने सोच हो मेरो। गीत गाएको भिडियोमा चाहिँ नराम्रो कमेन्ट गर्नुभयो त्यो ठिक छ, अलिकति मेरो पनि कमजोरी हुनसक्छ। त्यो सिरियलमा बोलेको पनि भोइस भएन भन्न थाल्नुभयो क्या अहिले चाहिँ। मेरो स्वर राम्रो भयो भने म फेरि पनि पहिलाको जसरी नै आउनेछु।
डाक्टरले के सल्लाह दिन्छन्? स्वर परिवर्तन हुन्छ, यो पहिलाको हो, अहिले अब फरक हुन्छ भन्छन् कि होइन कमला तिम्रो स्वरमा परिवर्तन आइसक्यो, अब यही स्वर त तिम्रो चाहिँ निरन्तर जान्छ भन्छन्, के भन्छन्?
डक्टरले चाहिँ यस्तो भन्नुभएको थियो, अब रेस्ट लिनुपर्छ भन्नुभएको थियो। मैले चाहिँ जे होस् 10को सुरुमा होला सायद चेक गराएको चाहिँ, अनि रेस्ट लिनुपर्छ भन्नुभयो। त्यसपछि 10मा त म बाहिर नै हिँडिनँ खासै, पढाइलाई नै फोकस गरेर बसिरहेँ। अनि अब त्यो हुँदा पनि त्यति धेरै रेस्ट गर्दा पनि रिकभर भएन कि पहिला जस्तो भएन। अनि अब यस्तै होला जस्तो लाग्यो मलाई चाहिँ। त्यही भएर कुनै कुनै व्यक्तिहरूलाई देखेर चाहिँ मैले के बुझाएको छु भने जिन्दगीमा जतिसुकै दुःखको अवस्था आए पनि त्यो भोलिको दिनमा सबै राम्रो सबै फाटेर जाँदो रहेछ भन्ने चाहिँ मैले बुझेको छु। त्यो भएर पनि म पनि त्यही दिनको पर्खाइमा छु क्या। आज मलाई जो जसले नराम्रो भन्नुहुन्छ, भोलिको दिनमा त्यो नराम्रो भन्ने मान्छेहरू पनि आफै फाटेर जाउन् क्या।
सायद विदेश जाने भएर यो काठमाडौँ आएर पढ्न थालेको हो कि कमला भन्ने पनि धेरै होला नि।
अब हेरौँ, मैले योभन्दा अगाडि पनि यस्तो भनेको छु, अझै अब मेरो पढाइ सकिन अझै 2 वर्ष बाँकी नै छ +2 सकिनको लागि। त्यो भएर पनि अब 2 वर्ष कुरौँ, त्यसपछि के विचार आउँछ त्यही अनुसार गरौँ। बाबा, म, दाई 3जना, त्यति बेला चाहिँ 3जना पनि हिँड्न मिल्थ्यो।
हजुर
अनि त्यो भएर 3जना हामी धादिङबाट काठमाडौँ आउँदै थियौँ। अनि ठ्याक्कै ओभरट्याक गर्ने बेलामा चाहिँ उताबाट बोलेरो ल्याएर हान्यो।
हजुर।
दाइलाई केही भएन, मेरो चाहिँ हात फ्र्याक्चर भयो। अनि बाबाको चाहिँ यहाँको यो र यो दुईवटा औँलाको चाहिँ भित्रको नानी मासु नै निस्केको थियो। त्यस्तो भएको थियो। त्यही हो, त्यो दिनहरू सम्झिँदा चाहिँ सिरिङ्ग भएर आउँछ। यो जिन्दगीमा कहिल्यै नघटेको घटना घटेको थियो त्यो बेलामा। हे बा आमा त मायाको खानी हुन् दुवै मेरा, आँखाको नानी हुन् चिया छानेको, बोलीले हँसाउन कति जानेको, हे बोलीले हँसाउन कति जानेको।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
आरोध्य मालिस तेल 13 जडीबुटीको सम्मिश्रण, बाथरोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने, नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी आरोध्य मालिस तेल। सम्पर्क नम्बर 9801891414, 9851037457। देव कम्प्लेक्स, कपन, काठमाडौँ।
लाली गुराँस .com। सबै खबर सबैका लागि।
कमला बहिनीलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद।
धेरै पछि तपाईँको नयाँ गीत पनि बजारमा आयो, आफैले अभिनय गरेको। कति यो समय कति भएछ तपाईँको गीत नआएको?
गीत नआएको धेरै भएको थियो।
अनि जे होस् धेरै महिनापछि, वर्ष नै भनौँ न, जे होस् लगभग एक वर्षपछि चाहिँ एउटा कोसेली लिएर आएका छौँ हामीले। अब
त्यो पनि अमृत सापकोटासँगै आउनुभयो।
हजुर,
पहिला पहिला गाउने कमला यसपटक चाहिँ होइन ठिक छ म नाच्छु नै भनेर आँट्नु भएछ। पहिला पहिला सानो कमला देखिन्थ्यो, यसपटक नाच्दा पनि कति सुहाएको कमलालाई भनिरहेछन् कमेन्टमा। अब मोडल बन्ने हो कमला, गायिका नभएर?
यस्तो हो, मोडल भन्दा पनि अब एउटा आफ्नो जिन्दगीको गुरुले भनिसकेको कुरालाई म किन अब स्वीकार नगरौँ भन्ने तरिकाले चाहिँ मैले हुन्छ नि त म आउँछु भनेर गरेको हो। अब हजुर, अब मोडल भन्ने कुरा त भोलिको दिनमा हेरौँ के हुन्छ, अरू नै बन्न पनि सकियो, त्यो भर छैन।
अमृतजीकै अनुरोधमा थियो यो।
अब
ओके, अहिले सिरियलमा बढी फोकस हुनुभएको भएर पछिल्लो समय गीत सङ्गीतमा कम आउनु भएको हो।
त्यो पनि हो, त्यही माथि अब स्वरले पनि अलिक गाह्रो भइरहेछ मलाई, धेरै भइसक्यो। अब राम्रो होला नि त भन्दा पनि राम्रो भइरहेछ होइन, त्यो भएर चाहिँ अब सिरियलतिर पनि राम्रो भइरहेछ। अनि
सिरियलमा चाहिँ कस्तो छ प्रतिक्रिया, के भन्छन् दर्शकहरूले?
सिरियलतिर राम्रो छ, मैले आफ्नो तर्फबाट चाहिँ आफूले सकेको दिइरहेको छु, त्यो भएर राम्रो छ प्रतिक्रिया।
दर्शकहरूले कमला दोहोरीमै आइदियोस् भन्ने चाहन्छन्, तर तपाईँले सिरियल रोज्नुभयो, यो खास कसको अनुरोधमा तपाईँ सिरियलमा जानुभएको हो?
अनुरोध भन्दा पनि एउटा इच्छा हो मेरो चाहिँ, यो क्षेत्रमा आइसकेपछि चाहिँ भोलिको दिनमा अहिले गरेको कामहरूभन्दा पनि अझै राम्रो काम, अझै ठुलो काम चाहिँ मैले पाउन सकूँ भन्ने हिसाबले चाहिँ मैले सुरु गरेको सिरियलहरू चाहिँ।
तपाईँले अहिलेसम्म एउटै सिरियलमा बढी निरन्तरता दिनुभएको छ। पहिले चाहिँ तपाईँ सुप्रिमहरू मिलेर, टिका सानो मिलेर लामो सिरिज गर्नुभयो, त्यो चाहिँ अहिले बन्द भयो?
त्यो बन्द नै भयो हजुर।
के के कारणले बन्द भयो?
त्यो अब हामीलाई पनि थाहा भएन, प्रोड्युसरहरू ठ्याक्कै बाहिर जानुभयो, त्यसपछि अनि कामै भएन।
ओके, त्यसपछि तपाईँको त्यतातिर कम भयो। तपाईँको शिक्षा भनौँ न पढाइ पनि अगाडि बढेको छ, अहिले कलेज यतै जोइन गर्नुभएको छ। कुन ठाउँमा तपाईँको कलेज अहिले?
अहिले सामाखुसीमा पढिरहेको छु म चाहिँ, तक्षशिला एकाडेमीमा।
यता सुशीला।
हजुर,
तपाईँ पढेको स्कुलका साथीहरूले कमला घिमिरे भनेर चिन्छन् कि के छ?
त्यही हो।
ए हो।
हजुर,
तपाईँले कुन विषयलाई चाहिँ रोज्नुभयो यो पटक?
मैले म्यानेजमेन्ट लिएको हो अहिले चाहिँ। हजुर,
भनेपछि म्यानेजमेन्ट लिइसक्नु भएको छ, अब अध्ययनलाई अगाडि बढाउनु भएको छ। इक्जाम पनि आउन लाग्यो लगभग लगभग होइन, फाइनल इक्जाम नजिकै छ। कतिको तयारी छ तपाईँको?
अब तयारी राम्रै छ, जे होस् राम्रै भइरहेछ।
राम्रै छ। अब पहिलाको कमला र अहिलेको कमलामा फेरबदल हुनुपर्ने स्वाभाविकता छँदैछ। इन्द्रेणीमा तपाईँले गाएको त्यो दोहोरीहरू अहिले पनि युट्युबमा त्यो एउटा रेकर्ड कायम भएको छ। अझ राजु परियार जस्तो लोकस्वर सम्राटसँग तपाईँले गाउनुभयो, अमरेश सापकोटा जस्तो कलाकारले तपाईँलाई साथ दिनुभयो होइन, यो सबै मिलिरहेको बिचमा जस्तो त्यो दोहोरीहरूलाई तपाईँले फर्केर हेर्नुहुन्छ, अहिले पनि टिकटकतिर त्यो दोहोरीको टुक्काहरू भाइरल छ नि।
एकदमै म हेर्छु पुराना दिनहरूलाई, अब कस्तो थियो मेरो दिनहरू, म कस्तो अवस्था पार गरेर आज यो ठाउँमा छु भन्ने कुराहरू सबै महसुस गरिरहेको हुन्छु, मैले हेरिरहेको हुन्छु।
ओके, अहिले परिवारको जिम्मेवारी चाहिँ तपाईँको काँधमा कतिको छ कि परिवारले तपाईँलाई अहिले सम्हालिरहनु भएको छ?
यस्तो जिम्मेवारी त भइहाल्छ नि, एउटा परिवारको एक्ली छोरी अब परिवारलाई कसरी लाने, कुन ढङ्गले लाने भन्ने कुरा भइहाल्छ होइन, अलिकति चिन्ता हुन्छ परिवारको, त्यो भएर जिम्मेवारी छ।
जिम्मेवारी छ होइन। हिजो जुन अवस्थामा त्यो जिम्मेवारी काँधमा बोकेर आउनुभएको कमला आज जुन अवस्थामा तपाईँ आफ्नो अध्ययनलाई पनि निरन्तरता दिइरहनु भएको छ, मैले सुनेअनुसार धेरैले भनेअनुसार एक चाहिँ बहाना स्वर पनि हो, अर्को बहाना चाहिँ होइन यो पटक पढ्नुपर्छ भनेर कमलाले बढी 11-12लाई चाहिँ अध्ययनमा फोकस गरिरहेछ भन्छन्, यो सत्य हो?
त्यो पनि हो, पढ्नु पनि पर्यो, मेन भनेको हाम्रो जीवनमा पढाइ नै चाहिने हो होइन। त्यो भएर अब शिक्षा छ भने सबै छ। हेर्नु अब अहिलेदेखि होइन म गाउँछु भन्दै लाग्यो भने फेरि भोलिको दिनमा के हो के हो, म जस्तो धेरै हुनुहुन्छ यो क्षेत्रमा, त्यो भएर पढ्नु पनि पर्छ भन्ने सोच हो।
यसै समयमा पनि तपाईँले दोहोरी धेरै गाइरहनु भएको थियो, यसैको रिजल्ट चाहिँ कस्तो आयो?
रिजल्ट राम्रै आयो।
राम्रो आयो।
हजुर
कमला, जस्तो सिरियल तपाईँले खेलिरहनु भएको छ, त्यहाँ आउने केही प्रतिक्रियाहरूको कुरा जोड्छु है त।
हजुर,
तपाईँ यो उमेरमा जोडी बनेर सिरियल खेल्ने उमेर हो भनेर कतिले गाली गर्नुहुन्छ, कतिपयले ठिक छ कमला एक्टिङमा चाहिँ राम्रो छ पनि भन्नुहुन्छ, कतिपयले कमला अलि नक्कली भएछ, ए उमेर चाहिँ उम्रिँदैको तीन पात भन्ने खालका कमेन्टहरू पनि धेरै आउँछ। यसलाई कतिको स्किप गर्नुहुन्छ या कमेन्टहरू ठिकै छ आइराखेको पहिलादेखि आओस् भन्ने छ कि होइन मलाई चाहिँ यस्ता खालको कमेन्टले पीडा हुन्छ भन्ने हुन्छ?
यस्तो पीडा त हुँदैन, अब मान्छेमा हरेक कमजोरी हुन्छ होइन, कमजोरी तपाईँमा पनि हुन्छ, ममा पनि हुन्छ, र यो कमजोरीलाई चाहिँ अरूले देखाउँदा त्यस्तो पीडा लाग्दैन मलाई। मेरो कमजोरी कसैले भनिदिनुहुन्छ भने त्यो मेरो लागि एउटा सुध्रिने अवसर हो जस्तो लाग्छ मलाई चाहिँ। त्यो भएर पनि अब जोडीको कुरा गर्दा चाहिँ यस्तो हो, हामीले काम गरिसकेपछि एउटा टिमसँग सहकार्य गरिसकेपछि चाहिँ निर्देशकको भनाइअनुसार हामी चल्नुपर्ने हुन्छ होइन। अनि त्यही माथि रिल र रियल पनि हुन्छ नि त। अब रिलमा जे गरे पनि रियलमा त्यस्तो सम्बन्ध हुँदैन हाम्रो। यति नै भनेर बुझाउन चाहन्छु म चाहिँ।
जस्तो कतिपयले यो कमलाको चाहिँ पहिला पहिला किसानसँगको एकदम भिडियो आयो कि फोटो आयो कि दोहोरी आयो कि कमलाको बोयफ्रेन्ड नै किसान हो भन्थे। अहिले तपाईँ र विशाल भाइ, सम्भवतः विशाल नै हुनुहुन्छ, म कन्फ्युज छैन भने तपाईँको सिरियलमा विशाल र तपाईँको भिडियो आयो भने विशालको चाहिँ जोडी हो कमला भनिराख्छन् नि है।
हजुर हजुर।
जोडी बनाउने चाहिँ भनौँ न रिलको जोडी भन्दा भन्दै पनि रियलको जोडी बनाइदिन्छ नि दर्शकले, यसले कति गाह्रो बनाउँछ
गाह्रो बनाउँदैन, यस्तो मलाई थाहा छ नि त, अब वास्तविक के हो भन्ने कुरा मलाई थाहा छ होइन। हामीले टिकटक बनाएर हुन्छौँ, तर भाइ हो मेरो ऊ चाहिँ खासमा भन्नुपर्दा चाहिँ उसको बाबासँग चाहिँ सँगै सहकार्य गरेको हुनाले चाहिँ अलिकति उसको बाबालाई पनि केही प्लस हुन्छ कि भन्ने तरिकाले चाहिँ हामीले टिकटक बनाउने भिडियो बनाउने गरेका हो। त्यस्तो रियलमै जोडी नै हो भन्ने चाहिँ होइन, ऊ भाइ म दिदी त्यति मात्रै हो हाम्रो सम्बन्ध।
भनेको त्यही हो। जस्तो दर्शकले जे भनिरहेको छ त्यो गलत हो होइन।
हजुर एकदमै
अहिले तपाईँको अध्ययन अगाडि बढ्दै गर्दाखेरि यो वर्षौँपछि अमृत सापकोटासँग सहकार्य गर्नुभएको छ। अमृतकै कुरा जोडौँ, तपाईँसँगै सहकार्य गर्नुभएको अमृत सापकोटा अहिले अस्ट्रेलियामा आफ्नो बसोबास जीवन यापन गरिरहनु भएको छ। अब उतै पलायन हुनुभएको छ भनौँ न, लगभग लगभग उहाँको अब नेपाल बसाइ छोटियो, अब आउनुहुन्न, आए पनि पाहुना जस्तो गरेर आउनुहुन्छ। तपाईँले अमृतजीलाई अहिले चाहिँ जस्तो यो बेलामा अमृतजी अझै भइदियो भए चाहिँ बरु म दोहोरीमै हुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन?
त्यो त लाग्छ नै। एउटा मलाई बाटो देखाउने मान्छे अलिकति टाढा भइसकेपछि होइन यस्तो गर्थे होला भन्ने सोच त आइहाल्छ, आउँछ त्यस्तो सोचहरू।
आउँछ है।
हजुर
तपाईँले जुन रूपमा दोहोरी गाउनुहुन्थ्यो एकदमै चर्चित हुन्थ्यो नि होइन, अमृतजीकै स्टुडियोमा पनि लामो समय दोहोरी गाउनुभयो। अहिले अमृतजी गइसकेपछि तपाईँले लगभग दोहोरी गाउन छोड्नुभयो। यो दर्शकले माग्दा माग्दै पनि गाउन छोड्दै गर्दा आवाजको कुरा जोड्नुभयो। आवाज त मिठो हुनु पर्दैन, शब्द टुक्का फर्काउन सक्ने क्षमता भयो हुन्छ भन्छ नि त।
त्यो पनि हो। अब यस्तो हो, मैले पढाइलाई पनि फोकस गर्नु पर्यो हेर्नु होइन। त्यो माथि अब गाह्रो भइ भइकन पनि कमेन्टहरू पनि हजुरले देख्नुहुन्छ होला आफैले। अब मैले गाएको दोहोरीहरूमा कसै कसैले क्लिप काटेर हालिदिनुहुन्छ, अनि अब कस्तो कमेन्ट आइरहेको हुन्छ मेरो स्वरलाई कतिले कस्तो भन्नुहुन्छ नि त, त्यो भएर पनि अलिकति कम गरेको हो। अब मेरो स्वर राम्रो भयो भने म फेरि पनि पहिलाको जसरी नै आउनेछु।
डाक्टरले के सल्लाह दिन्छन्? स्वर परिवर्तन हुन्छ, यो पहिलाको हो, अहिले अब फरक हुन्छ भन्छन् कि होइन कमला तिम्रो स्वरमा परिवर्तन आइसक्यो, अब यही स्वर त तिम्रो चाहिँ निरन्तर जान्छ भन्छन्, के भन्छन्?
डक्टरले चाहिँ यस्तो भन्नुभएको थियो, अब रेस्ट लिनुपर्छ भन्नुभएको थियो। मैले चाहिँ जे होस् 10को सुरुमा होला सायद चेक गराएको चाहिँ, अनि रेस्ट लिनुपर्छ भन्नुभयो। त्यसपछि 10मा त म बाहिर नै हिँडिनँ खासै, पढाइलाई नै फोकस गरेर बसिरहेँ। अनि अब त्यो हुँदा पनि त्यति धेरै रेस्ट गर्दा पनि रिकभर भएन कि पहिला जस्तो भएन। अनि अब यस्तै होला जस्तो लाग्यो मलाई चाहिँ, त्यही भएर छोडिदिएको।
त्यो धेरै गाएरै हो त्यस्तो भएको
मलाई पनि त्यस्तै लाग्यो अहिले चाहिँ। अब पहिला राम्रै थियो, अहिले आएर फाटिँदै गयो, अनि अब ठिक पनि हुँदैन हेर्नु, औषधि खाँदा पनि भएन, ल जेसुकै होस् भनेर छोडिदिएको।
छोडिदिनु भयो है।
हजुर
अब सायद कमलाको भविष्य गायनमा कम भयो भने पनि मोडलिङमा हुने चाहिँ लगभग निश्चित देखियो होइन।
हजुर हजुर।
अहिले जस्तो त्यो अहिले तपाईँ र अमृतजीको गीत आइसकेपछि यो पनि एकदमै चर्चामा आइसकेको छ, टिकटकभरि त्यो गीतको टुक्राहरू भाइरल भइरहेछ। यो हिसाबले तपाईँलाई फोन गरेर अब मेरो गीतमा नि भिडियो खेल्नुपर्छ भनेर मेसेज गर्ने, फोन गर्ने चाहिँ कतिको हुनुहुन्छ?
अहिले चाहिँ म्युजिक भिडियोबाट भन्दा पनि मलाई चाहिँ बढी सिरियलबाट नै अफर आइरहेछ। अब आउनु पर्यो, राम्रो राम्रो मान्छेहरू हुनुहुन्छ, काम गरौँ, एउटा टिम बनेर काम गरौँ भन्ने चाहिँ हुनुहुन्छ। अब म्युजिक भिडियोको लागि चाहिँ अहिले छैन खासै।
छैन है।
हजुर
भनेको यो भर्खरै आयो नि त, सायद यसको सफलतापछि चाहिँ तपाईँलाई केही हुन्छ सायद है।
सायद। हजुर
यो सिरियलमा तपाईँको पर भनौँ न पर मन्थ हुन्छ कि या हप्तामा एकचोटि जानै पर्ने हुन्छ कि कस्तो हुन्छ?
यस्तो अहिले चाहिँ मैले दुईवटा गरिरहेको छु सिरियल चाहिँ। अनि अजम्बरीको चाहिँ हामी एक महिनामा गएर एक महिनालाई पुग्ने एपिसोडहरू खिचेर आउँछौँ, अनि भाउजूको चाहिँ हप्ता हप्तामा गएर खिचेर आउँछौँ।
दुइटै रामु बिराईजीले नै डाइरेक्सन गर्नुभएको छ?
होइन, एउटा मात्रै हो उहाँको।
एउटा कसले गर्नुभएको छ?
एउटा चाहिँ रेशम बुढाथोकी हुनुहुन्छ उहाँको
दुवै राम्रै छ कि कस्तो छ? दर्शकले कतिको हेर्नुहुन्छ?
दुइटै राम्रो छ, दुइटै सिरियलबाट सफलता पाइरहेको छु मैले।
कतिको कति हुन्छ भ्युवर्स दर्शकको?
हप्तामा?
भ्युवर्स अजम्बरीमा चाहिँ जे होस् 5 लाख बढी नै जान्छ। अनि भाउजू पनि राम्रो भइरहेछ, जे होस् अब बल्ल मेहनत गर्दैछौँ, सफलता अब चुम्न बाँकी नै छ।
कति भाग गयो भाउजू चाहिँ?
भाउजूको सायद 32-33 गयो होला।
तपाईँ त्यसमा चाहिँ भर्खर भर्खर सुरु गर्नुभएको रहेछ भनेर बुझ्नु पर्यो। एक वर्ष हुन लाग्यो क्या हो?
मैले चाहिँ एक वर्ष अलिक भएको छैन कि, जे होस् 3 एपिसोडदेखि चाहिँ मैले सुरु गरेको हो। त्यही हो।
अब कमलाको परिचय नै गीत सङ्गीत भएको हुनाले केही गीत गाउन त अनुरोध पक्कै गर्छु। तपाईँ पनि प्रिपेयर हुँदै गर्नु होला, तर तपाईँकै गीतहरू पुरानो, आवाजमा परिवर्तन तपाईँ आफैले स्वीकारिसक्नु भएको छ। अब मैले अलिकति जोड्न चाहेको अमृतजी र तपाईँको सहकार्यको कुरा यो जहिले पनि आउँछ होइन, तपाईँले धेरै ठाउँमा भन्नुभएको छ मेरो जीवनको त्यो एउटा कालखण्ड थियो जब कि त्यहाँबाट आएँ, आज यो ठाउँमा पुगेँ भनेर। यो ठाउँमा आउँदै गर्दाखेरि ती विगत ती डाँडा पाखाहरू कति कति चाहिँ परिवर्तन भएछ यो 4-5 वर्षको अवधिमा? तपाईँ घर फर्केर जानु भइरह होला होइन, पहिलेभन्दा कतिको सुध्रेको छ समाज, गाउँ पाखाहरू?
अब समाज त त्यस्तै त हो होइन, समाजको मान्छेहरू हामी सबैलाई थाहा छ, समाजको अब रीतिरिवाजहरू सबै थाहा छँदैछ। अनि अब ठाउँहरू चाहिँ त्यही हो, पहिलाभन्दा अलिकति सुध्रेको छ, त्यस्तो पुरै रूपमा चाहिँ सुध्रिसकेको छैन। जे होस् राम्रो भइरहेछ कामहरू।
पहिलाभन्दा राम्रो भएको छ।
हजुर।
तपाईँले जस्तो गीत गायो भने होइन, पहिला त गीत गाउनुहुन्न छोरी मान्छेले, छोरी मान्छे त्यो पनि कमलालाई किन यस्तो गायिका बनाएको भनेर त्यही गाउँका कुरा काट्न आउने मम्मीहरूको अगाडि त्यही टोलका मान्छेहरू आउँथे अरे। त्यो कुराहरूलाई थोरै स्मरण गरौँ न, कस्तो थियो? तपाईँकै अगाडि पनि कुरा काट्थे होला नि त, कमला ठुलो भएपछि नि एकदम नराम्रो हुन्छ, यो फिल्ड राम्रो छैन, किन गएको भनेर भन्नेहरू कतिको हुन्थे?
यस्तो हो, हामी बाहिर गइसकेपछि कहिलेकाहीँ उतै बस्नुपर्ने पनि हुन्छ। अनि अब समाजको मान्छेको नजरै त हो होइन, सोचाइ त हो, नराम्रो सोचिदिने, ए यसको छोरी बिग्रेर गयो अब सकियो भन्ने टाइपको चाहिँ हुन्थ्यो। त्यस्तो कुराहरू चाहिँ बाबुआमाले सुन्नु पर्थ्यो। अहिले त्यस्तो छैन, त्यही कुराको चाहिँ खुसी छु म।
खुसी हुनुहुन्छ, त्यसबाट चाहिँ तपाईँले एक खालको सन्तुष्टि मिलेको छ भनौँ न होइन। अहिले जुन रूपमा तपाईँ दोहोरीलाई बढी फोकस नगरे पनि पढाइलाई फोकस गरिरहनु भएको छ, पढाइपछि दोहोरीमा फर्किने सम्भावना कति होला कमलाको?
सम्भावना छ मेरो, म यही क्षेत्रबाट आएपछि मैले यही क्षेत्रमा एउटा योगदान दिनुपर्छ, मेरो एउटा चाहिँ यो विचारै हो होइन। यही क्षेत्रले मलाई आज यो ठाउँमा पुऱ्याएको छ। म कस्तो फ्यामिली ब्याकग्राउन्डको मान्छे, अहिले म कस्तो छु होइन, त्यो भएर पनि केही एउटा सानो योगदान चाहिँ दिन्छु कि जस्तो सोच छ मेरो चाहिँ। अब हेरौँ भोलिको दिनमा के हुन्छ।
के हुन्छ? अब एउटा गीत सुनौँ। कमलाको सुन्न लायकका सबै गीत छन्, कमलालाई गाउन लायक लाग्ने गीत कुन हो? मैले यसो अहिले पनि बाटातिर गयो भने तपाईँको युट्युबमा त त्यो गीत छैन, ताराबाजी के अरे सायद त्यही होला, ताराबाजी म्याउ म्याउ बिरालो होइन, यो गीत युट्युबमा अहिले राख्नुभयो फेरि?
म्याउ बिरालो अहिले मैले चाहिँ राखेको छैन, हाम्रो नेत्र अर्याल दादाले चाहिँ राख्नु भएको रहेछ पहिले, उहाँकोमा चाहिँ छ, मेरोमा छैन अहिले।
अडियो मात्र छ कि भिडियो पनि छ उहाँकोमा? चाहिँ भिडियो नै छ है।
भिडियो नै छ। हजुर,
अहिले पनि राम्रै हेरिएको छ त्यो गीत?
सायदै होला, मैले हेरेको छैन अहिले चाहिँ।
किनकि तपाईँकै च्यानलमा करोड क्रस हुन लागेको थियो, ठ्याक्कै च्यानल पनि उड्यो र अहिले त्यो गीत कतै पनि खोजेर भेटिन्न, च्यानल फर्क्यो
च्यानल चाहिँ फर्क्यो तर भिडियो फर्काउन सकिएन।
सकिएन है।
हजुर
त्यो सायद कपिराइट के थियो है।
हजुर हजुर।
ओके, त्यो गीत गाइदिनुहोस् न।
हिमालयमा हिउँ पर्यो फुरुरु, उड्न मन छ चरी झैँ भुरुरु, म्याउ बिरालो म्याउ म्याउ बिरालो सधैँ पिरालो, हे म्याउ म्याउ बिरालो सधैँ पिरालो।
तर आवाजमा अझै मिठास त आएछ नि कमला, पहिला यो 4-5 महिनाभन्दा त होइन?
धन्यवाद। खोइ अब मलाई थाहा भएन।
त्यो मैले चाहिँ पाएँ है, मैले चाहिँ पहिलाभन्दा 4-5 महिना अगाडि थोरै घोत्रो थियो। कहिलेकाहीँ दर्शकको कमेन्टले हेर्नुहोस् त तपाईँलाई एक वर्ष पछाडि धकेलिदियो है।
हजुर,
तपाईँलाई त्यो दर्शकको अत्याधिक होइन गाली नै होला यो, अलिकति क्लियर सुनौँ न कमलाको पनि यसमा त केही कुरा होला, अब्जेक्सन पनि होला। तपाईँ जुन क्षेत्रमा आउँछु भनेर आउनुभयो, मैले अघिदेखि पटक पटक तपाईँ दोहोरी गायिका भनिरहेको छु, दोहोरी गायिकै हेर्न चाहन्छौँ हामी, कलाकार मोडल सिरियलको मोडल होइन नि त। तपाईँलाई दर्शकको त्यो हुन्छ नि, दर्शकले नरुचाएको पनि होइन, त्यति धेरै रुचाएको कलाकारलाई एक्कासी एकोहोरो यो आवाजै भएन भन्ने कमेन्टले यति धेरै पछाडि धकेलेकै हो?
अब यस्तो अलिकति चित्त दुखाइ हुँदो रहेछ। अब यस्तो यस्तो कमेन्टहरू मैले पहिला अलि झेल्नु परेको थिएन होइन। अब अलि जब अलिक ठुली हुँदै आएँ त्यसपछि चाहिँ ओहो हो कमेन्ट त एकदम नराम्रो गर्न थाल्नुभयो कि अब चाहिने नचाहिने जे पनि बोलिदिने, अरूलाई त अब मेरो त मनै छैन जस्तो गरिदिने के, जे भन्दा पनि हुन्छ यसलाई, जे गर्दा पनि हुन्छ भन्ने टाइपले पनि होला सायद। त्यो भएर पनि अब चाहिँ के चाहन्छु भने म चाहिँ मलाई नराम्रो भन्नेहरूको अगाडि चाहिँ म फेरि पनि पुरानो कमला बनेर फर्किन्छु क्या कुनै दिन, यही छ मेरो विचार।
त्यो तपाईँको चाहिँ कहिलेकाहीँ त्यो प्रतिक्रियाले पछाडि धकेलिदियो तपाईँको एक वर्ष। मैले फेरि पनि भने कमेन्टले गर्दा म त्यस्तै कमला बनेर आउँछु, बरु गाउँदिनँ भनेर छोडिदिनु भयो।
एकदमै।
तपाईँ अहिले पनि अफर आउँदा पनि छोड्नुहुन्छ अरे, अफर आउँदा पनि गीत गाउन जानुहुन्न अरे, मैले सुने अनुसार यो सत्य हो?
अब यस्तो आफूले दुःख गरेर गाएको हुन्छ होइन, अब स्वर नराम्रो बनाऊँ भन्ने मलाई नि त कहाँ रहर हुन्छ र होइन र, म त राम्रोसँग गाउँछु अब भन्ने हुन्छ मलाई पनि। अब तर गाउँदा गाउँदै पनि सक्दिनँ, अनि त्यसपछि उहाँहरूले त्यही माथि त्यस्तै गाली गरिदिने, ल भयो नि त म गर्दिनँ नि त भन्ने सोच हो मेरो।
सोचो यो भनेको कमला जबसम्म आफ्नो आवाजको माधुर्यता फर्किन्न तबसम्म म गीतै गाउँदिनँ भनेर छोडिदिनु भयो।
हजुर। अनि यस्तो अब गीत गाएको भिडियोमा चाहिँ नराम्रो कमेन्ट गर्नुभयो त्यो ठिक छ, अलिकति मेरो पनि कमजोरी हुनसक्छ, त्यो सिरियलमा बोलेको पनि भोइस भएन भन्न थाल्नुभयो कि अहिले चाहिँ त्यस्तो भइरहेछ।
भनेको कुन दिन कमलाले त्यो कारणले पनि सिरियल छोड्ने हो कि भन्ने पो चिन्ता देखियो त।
होइन, यस्तो त हुँदैन, अब कसैको कारणले आफ्नो कामै छोड्ने त त्यस्तो त हुँदै हुँदैन नि होइन। किनकि
तैपनि प्रभाव पर्दो रहेछ नि, तपाईँ आफैले भनिसक्नुभयो मलाई एकहोरो नेगेटिभ कमेन्ट आइसकेपछि, नेगेटिभ प्रतिक्रिया आइसकेपछि होस् छाडिदिन्छु भनेर दोहोरी गाउनु छोडिदिनु भयो। भोलि तपाईँले सिरियलमा पनि यस्तै खालको एन्टी कमेन्टहरू मात्रै आयो भने त तपाईँले होस् छाडिदिन्छु भनिहाल्नुहुन्छ।
मेरो चाहिँ के सोच छ भने चाहिँ केही न केहीबाट चाहिँ अपडेट भइरहन पाऊँ होइन। सबैजना गाली गर्ने पनि त हुनुहुन्न नि त, माया गर्ने पनि हुनुहुन्छ, उहाँहरूको लागि म किन हराउनु, उहाँहरूको नजरमा किन हराउनु भन्ने सोच हो मेरो चाहिँ। त्यो भएर पनि कुनै कुनै व्यक्तिहरूलाई देखेर चाहिँ मैले के बुझाएको छु भने जिन्दगीमा जतिसुकै दुःखको अवस्था आए पनि त्यो भोलिको दिनमा सबै राम्रो सबै फाटेर जाँदो रहेछ भन्ने चाहिँ मैले बुझेको छु।
तपाईँको
त्यो भएर पनि म पनि त्यही दिनको पर्खाइमा छु क्या। आज मलाई जो जसले नराम्रो भन्नुहुन्छ भोलिको दिनमा त्यो नराम्रो भन्ने मान्छेहरू पनि आफै फाटेर जाउन् क्या।
कमला, अब अहिले तपाईँले आफ्नो जीवनको त्यो कालखण्डसँग पनि एउटा एक खालको एउटा समय यस्तो थियो कमला राम्रोसँग स्टेजमा चढ्न जानुहुन्थ्यो, त्यो बेला ए बाबाले चाहिँ एकदमै कमलालाई कन्ट्रोल गर्न खोज्यो भने त्यो बेला नि गाली खान पर्यो। जब अलिकति ठुलो हुनुभयो, जिम्मेवारी तपाईँको काँधमा थपियो, आफै गाउन थाल्नुभयो, ए कमला त हुन्छ नि अलिकति गीत पनि टुक्का पनि ए भर्खरको बच्चाले बोयफ्रेन्ड गर्लफ्रेन्ड बनाएर गीत गाउन थालिन्, झन् मात्तिन थालिछ बच्चा भन्ने टाइपले कमेन्ट आउन थाल्यो। र जब होइन अब म पाकै भनेर गीत गाउँछु, अब मेरो उमेर पनि त त्यही अनुसार अगाडि बढ्यो भनेर तपाईँ लाग्नुभयो, कमलातिर स्वरै मिठो छैन, खास के रहेछ त दर्शकले खोजेको?
अब त्यो थाहा नै भएन, सायद म मनै नपर्ने होला जस्तो लाग्छ मलाई चाहिँ, त्यही होला सायद कारण।
तपाईँ मन नपरेको हो भने फेरि त्यत्र 12-15 लाख एक दिनमा तपाईँको दोहोरी हेर्थे, सम्झिनुहोस् त त्यो क्षण। तपाईँलाई हेर्ने दर्शकहरू टेलिभिजन खोलेर बस्थे, कति बेला 6 बज्छ इन्द्रेणी हेर्न भनेर बस्नुहुन्थ्यो। त्यति मात्र कहाँ हो र, युट्युबमा कमला घिमिरेको अन्तर्वार्ता आयो, दोहोरी आयो भने सबभन्दा बढी दर्शकले हेर्थे नि, होइन?
हजुर हजुर,
त्यो त तपाईँलाई याद आउला नि त्यो दिनहरू, तपाईँले दिएको अन्तर्वार्ताहरूमा दर्शकले दिएका प्रतिक्रियाहरू।
एकदमै। अब यस्तो हो, मनै त हो, कुनै कुनै कुराहरूमा मैले पनि केही गल्ती गर्दै गएँ होला, बढ्दो उमेर सँगसँगै मैले पनि केही गल्ती गरेँ होला, त्यो गल्तीसँग उहाँहरूलाई चित्त बुझाइ भएन होला, त्यो भएर पनि मन पर्न छोडेको होला जस्तो लाग्छ।
ओके, अहिले चाहिँ तपाईँले बनाएको घरमा बुवा मम्मी सर्नुभयो कि या पुरानै घरमा बस्नु भएको छ?
उहाँहरू पहिल्यै सर्नु भएको।
पहिले सर्नुभयो भनेको तपाईँ यता आइसकेपछि बुवा मम्मी पुरानो घरमा बस्नुहुन्छ कि नयाँ घरमा बस्नुहुन्छ?
हजुर, धेरै भइसक्यो, हामी जे होस् 2 वर्ष बढी भयो होला तल्लो घरमा बसेको।
ए तपाईँ त्यहीँ हुँदाखेरि नै सर्नुभयो।
हजुर हजुर।
अहिले सबै बुवा मम्मीहरूले आफ्नो व्यवस्थापन गरिरहनु भएको छ। बुवा के गर्नुहुन्छ अहिले जागिर?
बाबा त्यही हो, बाबाले अब त्यही खेती किसानी त हो नि, अलिअलि घरमा हेर्नुहुन्छ, त्यति मात्रै हो। त्यस्तो जागिरै चाहिँ केही छैन बाबाको।
मम्मीले?
मम्मी चाहिँ स्वयंसेविका हुनुहुन्छ।
ए भनेको मम्मीले केही घर व्यवहारहरू सहजीकरण गरिरहनु भएको छ।
हजुर।
भाइ पनि ठुलो भइसक्यो होला, अहिले त कमलालाई मजाले चिन्ने भइसक्नुभयो होला, होइन?
हजुर हजुर।
तपाईँलाई परिवारबाट एक खालको माया साथ पहिले जस्तै छ कि अझै कमलामा जिम्मेवारी थपिएको छ, काम गर्नुपर्छ भनेर गाली गर्नुहुन्छ बुवा मम्मी?
गाली गर्नु हुँदैन, अब एक्लै बसिरहेको छु, त्यत्रो घर परिवारको जिम्मेवारी छ म माथि होइन। एउटा छोरी मान्छे भएर पनि छोरा मान्छेको कर्तव्य हेरेर बसिरहेको छु, मैले निभाइरहेको छु। त्यो भएर पनि बाबा मम्मीले एकदम धेरै हौसला दिनुहुन्छ मलाई। अब एक्लै बस्छु कहिलेकाहीँ मलाई पनि एक्लोपन महसुस हुनसक्छ होइन, त्यो भएर पनि गाली गर्ने यस्तो एक्लोपन आभास चाहिँ कहिले पनि हुन दिनु भएन।
अहिले कोसँग बस्नुहुन्छ तपाईँ? एक्लै नै बस्नुहुन्छ कि साथीहरू नै हुनुहुन्छ?
एक्लै बसिरहेको छु अहिले।
एक्लै बस्नुहुन्छ है। अनि खाना पकाउने, स्कुल जाने, अब यो जिम्मेवारीको कुरा जोडौँ न होइन। एउटा छोरी मान्छेलाई बिहान उठेदेखि बेलुका नसुतिन्जेलसम्म जिम्मेवारीले पेलिरहेको हुन्छ। कमला यो उमेरमा अहिले आफै पकाएर आफै खाएर बल्ल स्कुल जानुहुन्छ, कलेज जानुहुन्छ, कलेजबाट फर्केर फेरि खाना पकाउनु पर्ला होइन, बेलुका कपडा धुनु पर्ने, सबै कसरी म्यानेज गर्नुभएको छ?
यस्तो म्यानेज गरिरहेको छु। बिहान उठेर कलेज जान्छु, कलेजबाट आएर खाना बनाएर खान्छु, अनि अब दिउँसोभरि पढेर बस्यो, कहिलेकाहीँ अब यसो चिसो हावा खान गयो, त्यही हो। अनि बेलुका भयो खाना बनाउने बेला हुन्छ, खाना बनायो खायो सुत्यो, त्यसरी नै बितिरहेको छ दिनहरू।
भनेपछि परिवार, साथीभाइ, आफन्तहरूसँग भन्दा बढी यति बेला तपाईँले अध्ययनमा समय खर्चिरहनु भएको छ, त्यही बुझ्नु पर्यो है।
हजुर हजुर।
अहिले अध्ययनको कुरा जोडिहाल्नुभयो होइन, अध्ययन तपाईँको निरन्तर काठमाडौँबाटै अगाडि बढ्छ कि प्लानिङ त विदेश जाने पनि छ, सायद विदेश जाने भएर यो काठमाडौँ आएर पढ्न थालेको हो कि कमला भन्ने पनि धेरै होला नि।
अब हेरौँ, मैले योभन्दा अगाडि पनि यस्तो भनेको छु, अझै अब मेरो पढाइ सकिन अझै 2 वर्ष बाँकी नै छ +2 सकिनको लागि। त्यो भएर पनि अब 2 वर्ष कुरौँ, त्यसपछि के विचार आउँछ त्यही अनुसार गरौँला।
यो देशको अवस्था परिवर्तन भयो भने त कमला किन विदेश जानु पर्यो होइन?
हजुर हजुर
त्यही हो तपाईँको सोच।
हजुर।
ओके, तपाईँभन्दा पछि आएका साथीहरू पनि कतिपयले दोहोरी गाए, कहाँ गयो हराए थाहा भएन, तपाईँसँगै आउनुभएका साथीहरू पनि कहाँ कहाँ हराए थाहा भएन, तर कमलाको त्यो लोकप्रियता कहिले घटेन, कारण के होला?
सायद यो सपोर्ट पनि होला सबैजनाको। आज मसँग कला भएर मात्रै म यो ठाउँमा छु भन्न मिल्दैन।
हो,
उस्तै सपोर्ट मलाई अमृत दाईको थियो, उस्तै सपोर्ट मिडियाकर्मी दाईहरूको थियो, सबैजनाको सपोर्टले नै आज म यो ठाउँमा छु। त्यही हो।
निरन्तर खोजी भइहाल्छ। 5-6 महिना कमला हराइन् भने कहाँ छ भनेर खोज्न आउँछन् होइन?
एकदमै।
तपाईँलाई त्यो यसो हुन्छ नि लुकेर बस्ने छुट चाहिँ दर्शक श्रोताले दिएका चाहिँ छैनन्। अब सिरियलमा तपाईँ बढी जसो एकदम नरम रोलमा देखिनुहुन्छ, छुच्ची रोलमा भन्दा पनि दुईवटै सिरियलमा तपाईँ नरम हुनुहुन्छ।
हजुर।
यो तपाईँ आफैले रोजेको रोल हो कि या कलाकारिता भएको हुनाले कलाकारको हिसाबले निर्देशकले दिएको रोल हो, के हो त्यो?
यो चाहिँ कलाकारको हिसाबले नै निर्देशकले दिनुभएको हो, मैले रोजेको होइन।
रोजेको दुइटै होइन।
होइन।
अब म हाम्रो रमाइलो सेगमेन्ट छ, यहाँ चाहिँ तपाईँको जीवन भोगाइका कुराहरू अलि बढी जोडिन्छ। बढी किन जोडिन्छ भने कमला घिमिरेले त्यो जीवन भोगाइ पनि भोगिसक्नु भएको छ, दर्शकलाई थाहा छ र त्यो सेगमेन्टमा जीवन भोगाइ हाम्रो सेगमेन्ट हो। र पहिलो प्रश्न पैसासँग जान्छु। तपाईँ कलम चलाउने उमेरमा पैसा चलाउनु भएको व्यक्ति हो, सम्भवतः अब हुन्छ नि 8-9 वर्ष 11-12 वर्ष उमेर भनेको त सबैले भर्खर पढ्ने उमेरको रूपमा लिन्छन्। र पैसा के रहेछ कमला, तपाईँले पैसालाई कसरी दाँच्नुभयो?
पैसा चाहिँ मलाई कस्तो लाग्यो भने जब म बाबा मम्मीसँगै बस्थेँ, गाउँमा बस्थेँ, त्यो बेलामा चाहिँ पैसाले सबै थोक किन्न मिल्छ, जे पनि गर्न मिल्छ जस्तो लाग्थ्यो। तर म जब बाबा आमाको साथ छोडेर आज एक्लै बस्दैछु होइन, एक्लो दिनहरू कटाउँदैछु, अहिले चाहिँ मलाई महसुस हुँदैछ कि पैसाले सबै किन्न सकिन्छ, तर बाबुआमाको त्यो माया हुन्छ नि, बाबुआमाको त्यो अब साथ, त्यसपछि अब बाबुआमाको त्यो हामीलाई अब हुन्छ नि त अभाव, त्यो चाहिँ कहिले पनि किन्न सकिँदो रहेनछ जस्तो लाग्यो।
तपाईँले त्यो अभाव कहिले महसुस गर्नुभयो?
जब म एक्लै बस्न थालेँ, यो मैदानमा म एक्लै आएँ होइन, म केही गर्छु है, अब म एक्लै भए पनि केही गर्छु, केही गर्नुपर्छ मैले, सधैँ अरूको साथले पनि हुँदैन, बाबा मम्मीलाई पनि कति दुःख दिनु, म एक्लै गर्छु भन्ने विचार आएदेखि चाहिँ मलाई थाहा भएको।
त्यो एक्लो कुन बेला सुरु भयो तपाईँको जीवनमा? यो एससी सकेपछि नै हो?
हजुर।
त्यसपछि तपाईँले आफूलाई चाहिने अभावहरू झल्किन थाल्यो, खाना कसले पकाइदिने, लाउने कसले भन्ने हो।
हजुर, एकदमै।
त्यही पछि पैसाको भन्दा बढी महत्त्व बाबा आमाको भयो, पैसाले केही किन्न सकिँदो रहेछ होइन?
एकदमै। किन्न सकिन्छ, तर बाबुआमाको माया साथ सपोर्ट चाहिँ सकिँदो रहेनछ।
सकिँदो रहेछ है। यो कोही पनि आफ्नो अलिकति सङ्घर्ष समय सुरु भइसक्छ त्यसपछि महसुस गरिहाल्छ। कमला, अब अर्को प्रश्न, आफन्त। आफन्त कुन बेला तपाईँको लागि धेरै महत्त्व भए? आफन्त के रहेछ?
आफन्त मेरो विचारमा एक प्रकारको एक थरीको मात्रै छैनन् होइन, दुई तिन थरीका छन्। पहिला नचिन्ने आफन्तहरू जब म यो क्षेत्रमा आएँ, ओहो मेरो यो हो नि त, मेरो ऊ पर्छ, मेरो भाइको छोरी, मेरो दाइको छोरी भन्ने आफन्तहरू पनि भेटेँ मैले। र सङ्घर्ष गर्दै जाँदाखेरि मलाई हौसला दिने, नानी यो गर्नुपर्छ है, यसरी गर्नुपर्छ, तिमी यसरी अगाडि बढ्नुपर्छ भन्ने पनि यसरी सम्झाउने आफन्त पनि भेटेँ मैले। अनि अब अलिकति मैले केही राम्रो काम गरेँ भने होइन यसले नराम्रो गर्यो, यसलाई अगाडि जान दिनुहुन्न भनेर खुट्टा तान्ने आफन्त पनि भेटेँ मैले।
भनेको तपाईँको जीवनको आफन्त पनि फरक फरक रहेछन्।
एकदमै।
तपाईँलाई भनौँ न खुट्टा तान्नेदेखि अगाडि बढाउन साथ दिनेसम्मका आफन्त तपाईँको जीवनमा आइपरे भनौँ न।
हजुर।
साथी तपाईँको जीवनमा कस्ता भए, कस्ता छन् तपाईँका साथी?
साथीहरू पनि धेरै प्रकारका, अब हिजोको दिनहरूमा गाउँमा बस्दा छुट्टै साथी थिए, आजको दिनहरूमा म यता छु, यता छुट्टै साथीहरू छन् होइन। अब त्यही हो, तर साथीहरूबाट चाहिँ त्यस्तो खासै घात चाहिँ भएको छैन मलाई। सबै साथीहरूले यसरी यसरी गर्नुपर्छ है, यसरी अगाडि बढ्नुपर्छ, राम्रो भइरहेछ, अरूको कुरा सुन्ने होइन भन्ने साथीहरू मात्रै भेटेँ मैले जिन्दगीमा।
जीवनको त्यो हर समयमा हाँसो पनि आवश्यकता छ, आँसु पनि आवश्यकता छ। सबैभन्दा बढी खुसी भएको क्षण कमलाको
सबैभन्दा बढी खुसी भएको क्षण कुन चाहिँ होला त? सायद जुन दिन म यो क्षेत्रमा टेकेँ त्यही दिन होला।
र तपाईँको सफलता,
मेरो सफलता त्यही हो।
तपाईँले त्यो सफलताको दिन भिडियो हेर्नुभयो,
हजुर।
के लाग्थ्यो? कमला घिमिरे बन्न यो भिडियोले साथ दिन्छ भन्ने लाग्थ्यो?
लाग्थेन।
आज जे भयो त्यसैले तपाईँको जिन्दगीको यात्रा तय भयो। आँसु कुन बेला तपाईँको बढी खस्यो?
आँसु सायद बाबा मम्मीकै अभावको कारणले हो आँसु खस्ने चाहिँ, नत्र अरू कुराले खासै केही हुँदैन त्यस्तो।
बाबा मम्मी नभएको बेलामा एक्लै बस्दा अलि बढी रोइँदो रहेछ
एकदमै अब हरेक कुराहरूमा के पहिला मम्मीले गर्ने कामहरू अहिले मैले गरिरहेको छु होइन। अब भाइ मम्मीसँग हुन्छ, म एक्लै छु, यही कुराहरूले चाहिँ मलाई एकदम धेरै गाह्रो हुन्छ।
भनेको मम्मीले कसरी म्यानेज गरेर होला उता, यता फेरि मैले कसरी म्यानेज गर्ने होला भनेको दुवैतिरको पिर तपाईँको काँधमा आयो।
एकदमै।
आमा तपाईँको जीवनमा दुई दुईवटा आमा हुनुहुन्थ्यो, अहिले त तपाईँकै आमासँग तपाईँ हुनुहुन्छ होइन? अर्को आमा अहिले तपाईँसँग हुनुहुन्न,
हजुर हजुर।
तपाईँसँग हुनुहुन्न कि यो संसारमै हुनुहुन्न?
त्यो त थाहा भएन।
तपाईँको भेट भएको छैन भनौँ न। यो आमा चाहिँ तपाईँकै आमालाई बयान गरौँ न, आमा के रहेछन् जीवनमा अहिलेसम्म तपाईँले भोग्दाको आमा?
आमा भनेको त मेरो संसारै हो नि। अब कसरी भनौँ, मलाई रुन मन लाग्छ कि। अब त्यही हो, मेरो अलिकति अब म हारेको बेलामा
अहिले त जितिरहनु भएको छ नि कमला, तपाईँलाई हार्न कहाँ आमाले दिनुहुन्छ र?
होइन, यस्तो सधैँ जितिन्छ भन्ने पनि हुँदैन होइन। कहिलेकाहीँ आफैलाई गाह्रो फिल हुन्छ, कहिलेकाहीँ आफैलाई भित्रभित्रै हारेको महसुस हुन्छ। त्यो बेलामा चाहिँ सायद मलाई सम्झाउने बुझाउने मेरो आमा मात्रै हो। त्यो भएर पनि आमा चाहिँ मेरो लागि संसारै हो।
अझै यो कमेन्टहरूले पनि तपाईँको आमा होला सम्भवतः बढी सम्झाउनु,
हजुर एकदमै।
होस् छोरी नकाउनु भनेर आमाले भन्नुभएको यो
एकदमै।
के भन्नुहुन्छ आमालाई?
आमालाई के भनौँ अब, भन्ने शब्द नै छैन। धेरै माया छ। अब हजुरहरूकै लागि, परिवारको लागि सङ्घर्ष गर्दैछ तपाईँको छोरीले। त्यही हो, अब कुनै दिन मैले पनि अहिलेको दिनहरूभन्दा झन् राम्रो गर्नेछु, तपाईँहरूको नाम अझै उच्च राख्नेछु भन्न चाहन्छु।
अहिले चाहिँ मम्मीसँग तपाईँले फोन गर्ने, कुराकानी गर्ने हुन्छ नि बिहान बेलुका, त्यो समय कतिको दिनुहुन्छ?
समय दिइरहेको हुन्छु। अनि याद आएको बेलामा चाहिँ अब जुन बेला चाहिँ यति बेला चाहिँ मसँग भइदियो हुन्थ्यो जस्तो हुन्छ नि, त्यो बेलामा चाहिँ कल गर्न सक्दिनँ।
तपाईँ धेरै रुनुभयो, मैले त्यही भएर भिडियो अलि काटेँ पनि। मैले अहिले यो मम्मीको कुरा तपाईँलाई अलि बढी नै गाह्रो हुँदो रहेछ, मलाई त्यो थाहा थिएन, किनभने तपाईँलाई धेरै आमाले नै साथ दिएको जस्तो लाग्छ, पहिले एक्लो हुँदा होस् या अहिले सँगै हुँदा र फेरि एक्लिँदा होस्।
हजुर हजुर।
अहिले तपाईँ जब काठमाडौँ आउनुभयो त्यसपछि यो हुन्छ नि केही खानेकुराहरू गाउँमा उब्जिएका अन्नहरू चामलहरू पठाउनुहुन्छ कि हुन्न मम्मीले?
पठाउनुहुन्छ।
अहिले पनि त्यही हो, आमाले पठाएका खानुहुन्छ?
चामलहरू नै त होइन, तर मम्मीले घिउहरू बनाएर पठाइदिनुहुन्छ, बेसारहरू गुन्द्रुकहरू चाहिँ बनाएर पठाइदिनुहुन्छ गाउँबाट नै।
अहिले पनि त्यही खानुहुन्छ?
हजुर।
आमाले पकाएको मिठो हुन्छ कि आफैले पकाएको?
आमाले पकाएको मिठो नि।
आमाले पकाएको जस्तो अरू चाहिँ नहुने रहेछ है। तपाईँले जे भोग्नुभयो। अब बाबाको कुरा जोडौँ, बाबा के हो त तपाईँको जीवनमा?
बाबा पनि मेरो जिन्दगीमा साहस हो। बाबा त, बाबाले म प्रति गरेको त्यो दुःखहरू म कहिले पनि बिर्सिन सक्दिनँ। अब अरू त के कुरा गर्नु र, यति राम्रो एउटा जिन्दगी दिनुभएको छ मलाई बाबाले, यो संसारमा जन्म दिनुभएको छ, त्योभन्दा ठुलो त के नै कुरा होला र होइन।
के मैले एउटा घटना थोरै यहाँ जोडिहालेँ, त्यो चाहिँ मैले अरूबाट पनि थाहा पाएको। एउटा यति ठुलो दुर्घटना थियो अरे तपाईँको जीवनमा, यो सम्भवतः तपाईँ चलिसकेपछि बाबाले तपाईँलाई बचाएर चाहिँ आफू त्यो बाइकमा लड्नु भएको थियो अरे कि, त्यो तपाईँको हात पनि पछि सम्भवतः हात फ्र्याक्चर पनि भएको थियो, त्यो कतिको स्मरण आउँछ?
त्यो बेलामा चाहिँ के भएको थियो भने हामी बाबा म दाइ तिनजना, त्यति बेला चाहिँ तिनजना पनि हिँड्न मिल्थ्यो।
हजुर
अनि त्यो भएर तिनजना हामी धादिङबाट काठमाडौँ आउँदै थियौँ। अनि ठ्याक्कै ओभरट्याक गर्ने बेलामा चाहिँ उताबाट बोलेरो ल्याएर हान्यो, दाइलाई केही भएन, मेरो चाहिँ हात फ्र्याक्चर भयो।
हजुर
अनि बाबाको चाहिँ यहाँको यो र यो दुईवटा औँलाको चाहिँ भित्रको नानी मासु नै निस्केको थियो। त्यस्तो भएको थियो। त्यही हो, त्यो दिनहरू सम्झिँदा चाहिँ सिरिङ्ग भएर आउँछ। यो जिन्दगीमा कहिल्यै नघटेको घटना घटेको थियो त्यो बेलामा, एकदम सिरिङ्ग हुन्छ ज्यानै।
सिरिङ्ग हुन्छ।
हजुर
जस तपाईँ सङ्घर्ष गर्दाखेरि चाहिँ आफू होइन अब जसरी हुन्छ सँगै लिएर जान्थ्यो बाबाले होइन सुरुवातको समय त होइन, तपाईँले साथ नछोड्ने एक साहसी व्यक्ति पनि बाबा हो, त्यही भएर तपाईँलाई साहस भनेर भन्नुभयो।
हजुर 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 हजुर।
अब अर्को जस्तो यो जीवन भोगाईको कुरा जोडौँ, भोगाई कस्तो रह्यो कमलाको जीवनमा? यो अब भयङ्करै वर्षौँ बितेको जस्तो त होइन, तर पनि तपाईँको भोगाई चाहिँ हामीले मजाले प्रत्यक्ष देखेको छौँ नि त, भोगाई कस्तो रह्यो?
भोगाइ यस्तो हो, उमेर सानै भए पनि जिन्दगीमा सङ्घर्ष भनेको के हो, बाबाआमा हुँदा हुँदै पनि को त्यो बाबाआमाको अभाव भनेको के हो, एक्लोपन के हो चाहिँ मजाले सिकियो जिन्दगीमा।
एक्लोपन भोगाई होइन, तपाईँले बिताएको यो एक वर्षको अवधि तपाईँको एक्लोपनमा बित्यो।
एकदमै एकदमै एक्लोपन। त्यसपछि कति सङ्घर्ष गरेँ होला मैले बाहिर आएर। अब गीत गाउँदैमा होइन, त्यो मात्रै सङ्घर्ष होइन नि त, हाम्रो घरभित्र पनि त सङ्घर्ष हुन्छ। त्यो सङ्घर्षहरू बुझियो।
तपाईँलाई अल्छी मानेर खाना नपकाएको या पैसा नभएर खाना नपकाएका क्षणहरू छन्?
अल्छी लागेर चाहिँ छ, पैसै नभएर चाहिँ छैन।
छैन, बरु मागेर नि अहिले त यताउता साथीभाइ ल है 1000 हालिदिए 2000 हालिदिए भनेर नि भन्न सकिन्छ नि त अब त होइन।
हजुर हजुर।
त्यो चाहिँ छैन, जस अल्छी नलाएर के अरे अल्छी लाएर नपकाएको चाहिँ धेरै छ
धेरै छ नि। म त यस्तो हो, एक्लै बस्न थालिसकेपछि चाहिँ एक महिना त मैले खानै नखाने नि। अब बिहान कलेजबाट आएपछि त्यस्तै 11:30 12 बज्थ्यो, 12 बजे के खाना बनाएर खानु जस्तो लाग्थ्यो। अनि दिउँसोभरि त्यत्तिकै कामहरू गर्दा गर्दै बेलुका पनि अल्छी लाग्ने कि खाना खान, त्यस्तो हुन्थ्यो। त्यत्तिकैमा त्यो दिन जाने, भोलिपल्ट पनि त्यही हुने, त्यस्तो हुन्थ्यो।
भनेको दुब्लाउनु भएको थियो त्यो बिचमा, सायद त्यही कारण हो, धेरै दुब्लाउनु भयो होइन?
हजुर। अनि त्यसपछि अब अहिले चाहिँ त्यस्तो कन्जुस गर्दिनँ।
कन्जुस गर्नु
अहिले चाहिँ जे होस् मैले गर्नुपर्छ, यसरी कति दिन चल्ने हो र होइन, त्यस्तो लाग्छ। अनि जे होस् गर्छु, अल्छी नमानी गर्छु अहिले चाहिँ।
अल्छी नमानी गर्नुहुन्छ भनेपछि त्यो भोगाई पनि विशेष नै रह्यो तपाईँको जीवनको।
हजुर।
र यो जिन्दगी भनेर परिचय आयो भने के भन्नुहुन्छ, यसको जिन्दगीलाई कसरी परिभाषा गर्नुहुन्छ?
जिन्दगी भनेको सङ्घर्ष हो, भोगाइ हो, कुनै कुनै कुराहरूको अभाव पनि हो होइन। यो सबै कुराहरू हाम्रो जिन्दगीमा आइपऱ्यो भने चाहिँ अगाडि बढ्नको लागि धेरै सजिलो हुन्छ हामीलाई।
यो गुरुसँग जोड्यौँ न, तपाईँको जीवनकालमा धेरै गुरुहरू आए, तपाईँको पढाइ गुरु होइन, तपाईँलाई फिल्डमा ल्याउने गुरु भनौँ न, कलाकारिताको गुरु, त्यसपछि तपाईँ सङ्गीत शिक्षा पनि लिनुभयो त्यो गुरु, कलेजको गुरु, यो सबै गुरु फेरिरहेका छन्।
हजुर हजुर।
गुरुलाई कसरी परिभाषित गर्नुहुन्छ?
गुरु भनेको चाहिँ हाम्रो जिन्दगीको एउटा प्रकाश हो भन्छु म त। एउटा अँध्यारो जिन्दगीलाई उहाँहरू आएपछि उज्यालो हुन्छ। मलाई कसले चिनेको थियो र हिजोको दिनमा, अस्तिको दिनमा कमला घिमिरे भनेर कसले चिन्थ्यो त मलाई होइन, सायद तपाईँले नै देख्नु भए पनि को हो र भन्ने टाइपको हुन्थ्यो। अब अहिले हेर्नु त हामी सँगै छौँ, कति धेरै ठुला ठुला अग्रजहरूसँग भेट भइसक्यो मेरो, अब राम्रोसँग कुरा पनि हुन्छ।
भेट हुन्छ,
त्यो भएर पनि आज जुन ठाउँमा छु म, जुन अवस्थामा छु, सबै गुरुहरूकै कारणले गर्दा छु। गुरुहरू चाहिँ हरेक चेलाहरूको लागि, हरेक चेलीहरूको लागि चाहिँ प्रकाश नै हो।
प्रकाश हो। तपाईँले लिनुभएको गुरु, गुरुको शिक्षा, गुरु भेटी भनौँ जे हो, तपाईँले त्यसलाई सहर्ष स्वीकार्नु भएको छ।
हजुर एकदमै
ओके, कसको कुरादेखि तपाईँ एकदमै आत्तिनुहुन्छ? कोबाट चाहिँ तपाईँ एकदमै डराउनुहुन्छ? बाबा आमा मध्ये
दुवैजना एकदमै।
दुवैदेखि डराउनुहुन्छ
अब यस्तो, अब अहिले त झन् एक्लै बसिरहेको छु, केही हुने पो हो कि, बाबाआमाको कुरा अनुसार केही भइ पो हाल्छ कि भन्ने कुराको एकदम धेरै डर लाग्छ।
भनेको यो पनि एक खालको परिवारप्रति चाहिँ त्यो तपाईँको अहिले पनि आत्मसम्मान आत्मसाथ रहेछ भन्ने बुझ्नु पऱ्यो है।
एकदमै।
पढाइ के हो कमला, तपाईँको विचारमा पढाइको परिभाषा चाहिँ के पाउनुभयो?
मेरो विचारमा चाहिँ पढाइ भनेको चाहिँ हाम्रो शरीर नमरुन्जेलसम्म पनि नसकिने एउटा सम्पत्ति हो। जति पढ्छौँ उति थपिँदै जान्छ, न बाँडेर कहिले सकिन्छ, जति बाँड्यो उति आफूलाई थपिँदै जान्छ। त्यो भएर पनि पढाइ चाहिँ नमरुन्जेलसम्म पनि नसकिने सम्पत्ति हो।
एउटा पढाइ त तपाईँको त्यो भयो, तपाईँले त्यस्ता कुनै घटना पढाइको समयमा देख्नु भएको छ जुन देख्दाखेरि आङे सिङ हुने, पढ्दाखेरि हुन्छ नि काहीँ साथीभाइहरू लडेको या आफै लडेको, त्यो उमेरमा त्यस्तो कुनै बालापन त्यस्तो घटनाहरू सम्झना योग्य छ?
हजुर त्यस्तो छैन। हजुर
बालापन के रहेछ त?
बालापन भनेको चाहिँ सबै कुराको महसुस गर्न पाइने, बाबा आमाको माया, गालीभित्र पनि लुकेको माया, न कुनै कुराको अभाव हुन्थ्यो। बाबा आमाले अब दुःख, आफूले दुःख झेलेर पनि हामीलाई चाहिँ सबै कुराहरूको पुरा गरिदिनुहुन्थ्यो। सायद बालापन नै त्यही होला, सबै कुराहरू पुरा हुने, रहरहरू पुरा हुने, सपना देख्ने बालापनमै हो।
भोक मेटाइदिने, आफू भोको बस्दिने बाबाआमा होइन, त्यो पनि एक खालको बालापन थियो। कमला, अभाव के रहेछ जीवनमा, त्यसलाई कसरी परिभाषित गर्नुहुन्छ?
अभाव भनेको चाहिँ कोही व्यक्ति नहुनुको त्यो पीडा होइन, त्यही होला सायद। अभाव भनेको चाहिँ पीडा नै जस्तो लाग्छ मलाई चाहिँ।
पीडा जस्तो लाग्छ।
हजुर
र जाँदा जाँदै अन्तिम प्रश्न, यो सबै सिनारीसँग खेल्नुभयो होइन, यो भोगाई, दुखाइ, अभाव, सङ्घर्ष सबै चिजबाट अगाडि बढ्नुभएको कमला, के चिज मेरो जीवनमा अझै आइदिए हुन्थ्यो जस्तो लाग्छ?
हजुर मेरो जीवनमा त त्यस्तो ठुलो केही आश छैन। अब चाहिँ मैले मेरो बाबा मम्मीलाई, मेरो परिवारलाई आफूसँगै राख्न सकूँ भन्ने एउटा विचार हो मेरो चाहिँ।
ओके, अब बाबा आमालाई समर्पित गरेर एउटा गीत गाइदिउँ, त्यसपछि हामी बिदा हुन्छौँ। र तपाईँको नयाँ गीत कहाँ हेर्न सकिन्छ त्यो पनि दर्शकले भनिदिनु।
हस्। हे बा आमा त मायाको खानी हुन् दुवै मेरा, आँखाको नानी हुन् चिया छानेको, बोलीले हँसाउन कति जानेको, हे बोलीले हँसाउन कति जानेको।
ओके कमला, जाँदा जाँदै तपाईँको गीत कुन च्यानलबाट आएको छ, कसरी हेर्न सक्छन् दर्शकले, त्यो पनि भनिदिनुहोस्।
हाम्रो गीत चाहिँ अमृत सापकोटा युट्युब च्यानलबाट आइसकेको छ हजुरहरूको माझमा। हामीले आफूले सक्दो काम, आफूले सक्दो मेहनत गरेका छौँ। अब बाँकी हजुरहरूको जिम्मामा छोडेका छौँ। कस्तो लाग्छ एकचोटि गएर सबैजनाले अमृत सापकोटा युट्युब च्यानलमा गएर हेरिदिनु होला, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला भन्न चाहन्छु।
हस्, Thank you, महत्त्वपूर्ण समय दिनुभयो। आज धेरै तपाईँको यो अहिलेको कालखण्डका कुराहरू जोड्न पायौँ। हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।